गुड मर्निङ, नमस्ते अनि धेरै स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। बिहानी भइसकेको छ र आन्टीले चाहिँ सफा गर्दै हुनुहुन्छ र आज पनि हामी अलिकति छिट्टै सबेरै उठेर बाहिर जाने तयारीमा छौँ र घरबाट हामी निस्कँदैछौँ। कहाँ जान्छौँ भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् हामीसँगै जाउँ है त।
नमस्ते गाइस, हामी आज मन्दिर जाँदैछौँ। मङ्गलबारको दिन भएको कारणले।
र फाइनल्ली हामी चाहिँ मन्दिरमा आइसकेका छौँ र आज मङ्गलबारको यो शुभ बिहानीमा पूजा गर्ने हाम्रो प्लान थियो। सो हामी चाहिँ मन्दिर आइसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा सूर्य सिद्ध बाबा मन्दिरमा चाहिँ हामी आइसकेका छौँ र यो खास गरेर पाल्पा जिल्लामा अवस्थित रहेको छ र बुटोल र पाल्पाको ठ्याक्क बिचमा चाहिँ यो मन्दिर रहेको छ। एकदमै प्रसिद्ध मन्दिर र आज हामी यहाँ पूजा गर्न आइसकेका छौँ। आउनुहोस् हामीसँगै मन्दिर जाउँ है त।
कहाँबाट निकाल्ने यहीँ? ढोकर है।
माथि चाहिँ चढाउने।
ल हिँड। ल बाबाले समात्नु ल यो। जय गणेश भगवान की जय। बजाऊ, बजाऊ।
यदा जीव सदा सुखी सर्वबाधविनिर्मुक्तो धन्नानि सिद्धपिता मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। सूर्यादि नवग्रह देवताभ्यो नमः। हातमा फुलले राजण। ओम सौर्य चन्द्रमथेन्द्र सन्मङ्गल मङ्गलं सद्बुद्धि सबदो गुरुत गुरुतं शुक्रं सुखं संसनि। खुल्ला गरेर हाल्दैन, खुल्ला छ। चन्द्रमथेन्द्र सन्मङ्गल मङ्गलं सद्बुद्धि सबदो गुरुत गुरुतं शुक्रं सुखं संसनि।
हजुर। हजुर।
राहुर्बाहुबलं करोतु सततं केतुकुलासनते कृतिकार भवन्तु लोके सर्वे नवग्रह अनिष्ट अरिष्ट गरेका सूर्यादि गरेका नवग्रह सहित मङ्गल दशा शान्ति भइदिनु होला भनेर।
उता जाने होइन कि? कता? पखाना। अँ।
अब रातो चिजले यहाँ पूजा गर, निलो कालाले पूजा गर।
त्यही त हेरौँ।
भयनाम चित्रा भूपति सदावृत सकामय सतिष्ठावृतम अर्थकाय महावीर्य चन्द्र दिव्यमदन सिंही गर्भसमुदम तम राहु प्रणमहम। ओम राहवे नमः। राहु पत्नी सङ्कटाय नमो नमः। राहु सुखी नारायण रक्षितु सर्वमनोकामना परिपूर्णमस्तु।
टिका लाउनु जाऊ बाजेसित। टिका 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 बाजेसित जाऊ बाबा।
ओम बालग्रह विभूतनं बालनां शान्तिकारकं सङ्गतिरोचनं मैत्रीकरणमुत्तमं बालकग्रह शान्तिर्भवतु।
कति राम्रो आशीर्वाद दिनु।
सदा वसतु वैकुण्ठ सदा दर्शन केशव सदा प्राप्त देवलोक दाजीव सदा सुखी सर्वबाधा विनिर्मुक्तो धनान्य सिद्धं मनुष्य प्रसादेन भविष्यति न दीर्घायु रोग शान्ति सौभाग्यमस्तु। सदा सुखी। सौर्य चन्द्रमथेन्द्र पदवी सन्मङ्गल मङ्गलं सद्बुद्धि सबदो गुरुतवृतं शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुकुलासनते भवन्तु।
आउँछ अरे अब।
ऊ बह के बह। शिरमा लाउने, शिरमा। ल है, ल है। शिवशङ्कर भोला भन्दै घुमेको घुमेको घुम्यो अहिले भजनमा हेरे ढलुन्जेलसम्म कोही त माता उत्रेर मन्दिरमै गर्छन् नि। त्यसमा बाले हुन्न।
किन बाल्ने अरू पनि प्रस्तुतिमा त।
जाऊ जाऊ, फुल चढाउ कि छिटो। टिका लाऊ, अगाडि जाऊ न छिटो बाबु।
सपुत्र सपुत्री सपत्नी दीर्घजीवी ज्ञानी निरोगी भए ब्रह्मज्ञानी बन्ने है। ब्राह्मण विद्वान
नमस्ते नि गरेन, नमस्ते गरेको खै।
दीर्घायु भवतु। शीतला दुर्गा भवानी माताका आशीर्वादले परिवारमा सुख शान्ति, सुस्वास्थ्य, कार्यमा सफलता प्राप्ति, दिनबेलामा सफल, बाधा अवरोध निवृत्ति भवतु, सन्तानको सौभाग्य, सौभाग्यवती भवतु, आयुष्मती भवतु, सपरिवारका नवग्रह शान्त सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी।
राधा कृष्ण की जय हो।
हाम्रो
जय हो।
च्यातेर चलाउने हो।
नमस्ते।
नमस्ते।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगदखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य मङ्गला पिङ्गला धान्य ब्राह्मणी भद्रिका उल्का सिद्ध सङ्कट निकट दुर्भागी योगिनी खण्डकर दशमुख अशुभग्रह शान्ति सुस्वास्थ्य भवतु, आयु आरोग्यवान भवतु, दाम्पत्य जीवन सुख शान्ति मनोकामना सदैव परिपूर्ण आयुष्मत् भवतु, दीर्घायु चिरायु भवतु, सदा सर्वदा सुखी भवतु।
ल हिँड्नुहोस्। यति नै होला। अब यहाँदेखि माथि छ त छैन, यति नै हो।
फोटोहरू खिच्न त।
फोटोहरू खिच्न हजुर। ल फोटो भिडियो यसो बनाइदिइहालौँ साथीहरू। ल गएर दर्शन गर्नुहोस् त, फुलहरू पनि चढाउनुहोस् सबैले। यता पनि हेर्नु पऱ्यो कि त्यहाँ मात्र फोकस भयो।
त्यो कपुर हो क्या, त्यो के खानेकुरा भनेको।
कपुर पनि जलाउनु पर्ने तलै हो क्या। ल कपुर त्यो उसमा हो क्या। ल।
त्यो र त्यो यो त कपुर हो कि तल तल जलाउने ल।
कपुर अलि तल हाल्नु ल।
यो त भिडियोमा होइन र।
ल जानु, टिका लगाउनु।
करोमि देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य च मङ्गलस् कल्याण सुख शान्ति।
डन डन ए लगाइसकेँ।
बल्लाले थापाको आत्रे हुन्छ, गोदार थापाको फेरि काश्यप हुन्छ। फेरि सर्वबाधा विनिर्मुक्तो धनान्य सुधामृतम प्रसादेन भविष्यति न संशय। पुत्रान्दै धनं दै सर्वकाम सदैमै परम सुखं रूपं दै जं दै सुजयति से श्रीहरि रक्षतु आशीर्वाद भवतु भगवान कृपा प्रसाद परिपूर्णमस्तु सुख शान्ति प्रगति भवतु नारायण रक्षतु।
त्यो टोकरी ल्याऊ बाबु, त्यो टोकरी ल्याऊ।
कहाँनिर हजुरहरूको घर?
हाम्रो यहीँ अहिले मनिग्राम पहाड बाग्लुङ
पहाडमा बाग्लुङ हुनुहुन्छ।
हजुर
कहाँनिर?
हामी दुई भाइ।
दुई रात उहाँतिर नमस्ते गर्ने।
ए यही हुनुहुन्छ दुइटै।
म चाहिँ अब हुन्छु, अब बाबु चाहिँ बाहिर गएको छ, बाबु अलि अपाङ्ग छ,
भाइ बाहिर।
अपाङ्ग छ।
त्यो खानेकुरा होइन के अरे। ल अब चाहिँ लगभग लगभग पूजा पनि सकिन लाग्यो है। यस्तो छ है बाटो, शीतल टोपी उडाउला नि पहाड। ल ल पोज पोज पोज। ल हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है।
हो, त्यस्तो दिनु पऱ्यो।
ल ल छिटो म हिँड्छु क्या फर्स्टमा,
तिमी होइन कि आज मिठो एक्लै खान्छु।
तिमी लोज्छ बाबासित ऊ गर बोक्न पर्छ।
बाबाको बेलबरी टपमा आएको अवस्था जसमा चाहिँ
यहाँ जाने ठाउँै छैन। ए जान्छु नि। म कसरी आउँछु त यहाँ? गुफाभित्र छिरे जस्तो त। ल यो नि खस्दिने बाटो छ यस्तो। यहाँ के छ र यस्तोमा आउनु पर्ने चाहिँ पुरै फोहोरै फोहोर छ। यहाँ चढ्न सकिन्छ, यहाँ चढ्न सकिन्छ, गाह्रो छ। झर्ने पो क्या हो। ल म चाहिँ यसरी चढेँ है त। ल ल
ल गाइजहरू,
सगरमाथा पनि आरोहण गरियो।
माउन्टेन क्लाइम्बिङ चलिरहेको छ। ल हेर्नुहोस्, हाम्रो पाल्पा जाने बागलुङ जाने बाटो जसमा चाहिँ टनेल बनिसकेको छ, त्यसमा चाहिँ लाइट जडानहरू भइरहेको छ। हामी यो सिद्ध बाबा, ठुलो सिद्ध बाबाबाट हामी निहाल्न आइरहेका छौँ, जसमा चाहिँ एकदमै पहाडको ठाउँ छ।
बाबु कता रुख
अनि सिद्ध बाबाले सबैको रक्षा गरून्, सुख शान्ति समृद्धि छाउन् भन्दै हाम्रो यहाँ आएर सिद्ध बाबाको मन्दिरको दर्शन गर्ने कार्यक्रम
सम्पन्न हुन्छ हो।
हामी यो अप्ठ्यारो बाटो आइएछौँ, यता नजिकको सजिलो बाटो पनि रहेछ।
र फाइनल्ली हाम्रो पूजापाठ पनि सकिसकेको छ र पूजा गरिसके पछाडि हामी मन्दिरभन्दा अलिकति मासतिर त्यो बाटोहरू पनि अलि अप्ठ्यारो रहेछ है, उकालो। त्यो अप्ठ्यारो बाटो पार गरेर यो मासतिर अब यसलाई भ्यू टावर भनौँ अथवा पार्क भनौँ, जे भने पनि जो माथिबाट चाहिँ तलतिरको दृश्य हेर्नको लागि अलिकति यो एउटा ठाउँ बस्न मिल्ने अनि अलिकति सुरक्षित जस्तो रेलिङहरू लगाएर होइन, बच्चाहरू नखसोस्, केही सामानहरू नखसोस् भन्ने हिसाबले चाहिँ यस्तो बनाएको रहेछ। सो हामी चाहिँ यहाँ माथि प्रवेश गरिसकेका छौँ। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टिको भ्यू। यहाँ चाहिँ बाबा छोरीको फोटोसुट, भिडियो सुट होइन भइरहेको छ र छोरी फेरि प्रसाद खानमा एकदमै व्यस्त पनि देखेको एकैछिन। र बाबाले चाहिँ यहाँको यो ठाउँको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। तर अब अलिकति त्यो बेलामा हावा चलिरहेको थियो, सो भोइसमा चाहिँ साउन्ड अलिकति राम्रो क्लियर आइरहेको थिएन होइन, टाढाबाट खिच्नुपर्ने। सो मैले चाहिँ त्यो साउन्डलाई म्युट गरेँ। र उहाँले चाहिँ अब यहाँको ठाउँको बारेमा बताउँदै हुनुहुन्छ होइन, यो बाटोघाटो, यहाँको प्रसिद्ध स्थल, यो मन्दिरको बारेमा। र हामी यहाँ छौँ। अब एकैछिन अब हामी फोटो भिडियो लिन्छौँ। त्यस पछाडि हामी केहीछिन पछाडि घर जानेछौँ। चल्दैछ यता यस्तो रमाइलो डान्स। ओके, भिडियो चाहिँ अन्तसम्म हेरेर साथ दिनुहोस्। र तपाईँ पनि यदि सिद्ध बाबा मन्दिर अझैसम्म पनि दर्शन गर्नुभएको छैन, आउनुभएको छैन भने आउनुहोस् है त। र यो फेरि अब मेरो टर्न रहेको छ र म पनि अब यहाँबाट पछाडिको दृश्य एकदमै राम्रो देखिरहेको थियो। सो म पनि यहाँ फोटो खिच्दैछु, भिडियो पनि भइरहेको छ। हावाले पनि उडाउँछ कि उडाउँछ कि जस्तो गर्दैछ होइन, फरफर फरफर हावा चलिरहेको छ। उस त खोलाको नजिक, त्यस्तै जङ्गलको पनि नजिक भएर होला। अनि बिहानी पखको समय र यो चाहिँ अलिकति अब फागुन चैतको समय भनेको हल्का अब हावाहुरी चल्ने समय पनि हो। सो हावा चाहिँ चलिरहेको छ र म पनि अब यहाँको बाटोघाटो हेर्दैछु र यहाँको दृश्यहरूको बारेमा तपाईँहरूलाई बताइरहेको छु है। यो बाटो चाहिँ खास गरेर पाल्पा, स्याङ्जा, त्यस्तै म्याग्दी, बागलुङ, पर्वत होइन, हामी चाहिँ यही बाटो हुँदै जाने गर्दछौँ। र यो चाहिँ अलिकति जोखिमपूर्ण बाटो पनि हो, किनभने प्रत्येक बर्खायाममा चाहिँ यहाँ अलिकति बाटो आवत जावत गर्नको लागि धेरै नै समस्या हुने गर्दछ। र बर्खामा मात्र नभएर अन्य बेलामा पनि होइन, जस्तो कि अरू समयमा पनि यहाँ अलिकति सुक्खा पहिरोहरू, ढुङ्गाहरू खस्ने चाहिँ भइरहेको हुन्छ। त्यसैले सुरुङ मार्ग निर्माण हुँदैछ र अझै सञ्चालनमा आएको छैन। काम चाहिँ तीव्र गतिमा हुँदैछ र छिट्टै सञ्चालनमा आउनेछ र हामी पनि सुरक्षित यात्रा गर्न पाउनेछौँ आशा गरौँ।
मम्मीले जस्तै खुट्टा त उचाल्यो त। भिर पहिरै जस्तो रहेछ कि। Pose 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 pose. हामी चाहिँ फोटो खिच्ने
यो के हो यस्तो?
हँ?
सोलो पर्सन भन्ने आउँदैन?
त्यहाँ थियो है, अस्ति नै त अप्सन थिएन र।
के भएको?
कसले हेरे हो, त्यसैले यता यता गरौँ न।
त्यही
त्यसलाई गर्दा होइन, यस्तैमा यहाँ सोलो मोसन पोर्ट्रेट भन्ने हुन्थ्यो त, उतातिर होला। बिस्तारै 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 बिस्तारै। ल भयो। ल यहाँको मौसम चाहिँ यस्तो छ है, रङ्गी चङ्गी रमाइलो हरियाली। अब फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ बागलुङ पोखरा स्याङ्जा होइन जाने बाटो।
मिठाई भ्यायो। ल,
भिडियो है।
यस्तो ल, यस्तो।
ल, यस्तो फोटो खिच्ने कार्यक्रम भइरहेको छ है।
खै फोटो के मोबाइल?
यहाँ चाहिँ ग्रुप फोटो। हाम्रो क्यामराम्यान पख न पख। जान्छ। के दिनु?
हजुर।
सुस्तारिने नानी। बहिनी कहाँ पुग्यो?
बस त बस।
मेरो
ल, अब घर जाने बेला भयो। ल ल, बाई। ल ल, ब्याट्री भन्यो, ल छिटो। ल जाऊँ। गाडीको चाबी छ।
त्यो टी-सर्ट हुने हो कि छैन?
भयो भयो।
यही त हो,
ल हिँड्नु त नि। यहाँ त्यस्तो गरेको बेटी सकिन लागिसक्यो।
टिका लिएर थोरै लिएर आउन गएर आन्टीहरूले लगाइदिनु। मैले भन्नुपर्ने कुरा हो।
र यो हो म र तपाईँले हेर्दै हुनुहुन्छ मलाई। र पूजापाठ हाम्रो सकिसकेको छ र अब चाहिँ हामी घर जानको लागि मन्दिरबाट झरिसकेका छौँ र नानीको स्कुल जाने बेला पनि हुन्छ। सो हामी चाहिँ अब जाँदैछौँ घरतिर। र आज मङ्गलबारको दिन हामीले पूजापाठ गऱ्यौँ, एकदमै शुभ रह्यो, रमाइलो रह्यो भनौँ आजको यो समय। र भगवान्ले हामी सबैको रक्षा गरून् र मनोकाङ्क्षा पुरा होस्, यही प्रार्थनासँगै आजलाई पनि आजको भिडियोबाट बिदा हुने बेला पनि भइसकेको छ। बिहानी पखको समय, चिसो चिसो मौसम त भन्न मिल्दैन, अब गर्मी सुरु हुँदैछ र पनि बिहानको चाहिँ एकदमै आनन्दको मौसम, साइड साइडमा एकदमै राम्रो फुलहरू, यहाँ हिँड्नको लागि एकदमै आनन्द यही नै रहेको छ। र आजको लागि भिडियो यति बेलासम्म तपाईँले हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी फेरि छिट्टै भेट्नेछौँ। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सनुहोला र कोही साथी नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोस् है त। आजको लागि बाई बाई।